नेपालमा वार्षिक हजारौँ मान्छेले बिजनेस खोल्छन्, चलाउँछन्, 2-3 महिनामै बन्द गर्छन्। त्यस्तो किन भएको त? तपाईँको हरेक मान्छे, हरेक इन्टरप्रेनरले जहिले पनि केही कुरा गर्छु भनेर उसले पुरै अडिगका साथ लागेर कुनै कुरा गर्न चाहेको हुन्छ, तर 2-3 महिनामै उसले गिभअप गर्छ क्या। किन त्यस्तो? किनभने उसको त्यो विलिङनेसलाई केले ब्याकअप गरिरहेछ त? किन उसले 2-3 महिनामै उसले गिभअप गर्यो त? त्यो विषयमा हजुरलाई म चाहिँ यो struggling phase, why most business fail in Nepal के, जस्तै नेपालमा बिजनेसहरू गर्ने किन फेल भइहाल्छन्, के कारण छ त स्टार्ट गरेको 2-3 महिना 4-5 महिनामा फेल हुने, त्यो विषयमा हजुरलाई आज म विस्तृत रूपमा भन्न गइरहेको छु। त्यही कारणले तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने तपाईँको बिजनेस सुरु गर्दा कसरी गर्ने, के कुराको ध्यान राखेर बिजनेस गर्ने र गरेपछि तपाईँको लङ टर्म जानको लागि कुन कुन प्रायोरिटी हजुरले अगाडि सार्ने भन्ने विषयमा हजुरलाई म यो डिटेलली भन्न गइरहेको छु। अलमोस्ट 100% तपाईँलाई म स्योर त भन्दिनँ, तर 80 to 90% तपाईँको बिजनेस भर्सक लसमा जाँदैन। हुन त अब व्यापारी त्यस्तै टाइपको बिजनेस छ, पास बिजनेस व्यापार आइडिया छ भने त लसमै जाने भयो। अलिक राम्रै आइडिया छ, राम्रो मार्केट डिमान्ड राम्रै मार्केट छ भने चाहिँ भर्सक त्यसले तपाईँलाई निराश गर्दैन। सयमा 90%ले चाहिँ सामान किन्नु अघि यो के छ त्यो के छ भनेर उसले मजाले डिटेल गर्छ, बार्गेनिङ गर्छ। नेपालीको होइन भनिन्छ बार्गेनिङ नेपालीको कला भनेर सबै कुरा गरेर अन्तिम अन्तिम अन्तिममा चाहिँ उसले सामान लिन्छ भने कस्टमरले सामान किन्नु अघि धेरै कुरा सोचेर लिन्छ क्या। उसले यसले के हुन्छ, वारेन्टी ग्यारेन्टी के छ, यसको के छ, कस्तो के सुविधा छ, भोलि बिग्रियो भने के हुन्छ, डिटेलली बुझ्छ। त्यही कारण कस्टमरले नेपाली कस्टमरको चाहिँ विलिङ टु स्पेन्ड एकदमै अवेर छन् तिनीहरू। तिनीहरू वर्थ it कुरा मात्रै पैसा खर्च गर्छन्। अब उस्तै उस्तै अब 90%को कुरा गर्दैछु म, 10%को कुरा गर्दिनँ, 10% ठ्याक्कै यसको उल्टो होला होइन, अपोजिट अपोजिट काम होला, तर 90% मेजोरिटीमा त्यो पर्ने भएको कारणले मैले एभ्री नेपाली रिप्रेजेन्टेटिभ गरेर भनिरहेको छु होइन। त्यो कारणले त्यो हुन्छ फर्स्टली त। सबैलाई नमस्कार है। त्यस्तै नेपालमा मैले पनि देखेको छु कतिपय मेरो साथीहरू पनि मान्छेहरू होइन, के गर्नुहुन्छ भने बिजनेस गर्नुहुन्छ, तपाईँको आज सुरु गर्नुहुन्छ वैशाख 1 गते भनेर टक्क न्यु इयर भनेर बिजनेस सुरु गर्यो, 2-3 गते चलायो, 2-3 महिना म्याक्सिमम् 6 महिनासम्म चलायो, त्यसपछि डामाडोल, बिजनेस पनि डामाडोल, केही छैन केही छैन, लस लस, केही छैन, यत्तिकै छोडिदिया हुन्छ, अर्कोतिर लागिरहेको हुन्छ, अर्को गर्छु भन त्यही छ ताल। त्यसरी काम बन्दैन। त्यो हुँदाखेरि मान्छेको समय पनि गयो, अलिअलि भएको पैसा पनि गयो, सबै कुरा नष्ट पनि भयो नि त, खेरा पनि भयो। त्यो कारणले तपाईँले चाहिँ एउटा पर्फेक्ट बिजनेस कसरी स्टार्ट गर्ने र जुन यो फेलियर जुन छ, यो फेलियर चाहिँ कसरी भइरहेछ त, र यो फेलियर हुन नदिनको लागि हामीले के के कुराहरू गर्न सकिन्छ र भोलिका दिनमा गएर त्यसले हामीलाई फेलियर हुनबाट जोगाउँछ, मतलब हामीलाई सेभ गर्छ भनौँ न, हामीलाई बचाउँछ त्यसले। त्यो विषयमा हजुरलाई म आज फ्यु पोइन्ट्स भन्छु, फ्यु कुराहरू हजुरलाई म आज इलाबोरेट गर्छु होइन। त्यसपछि हजुरले त्यो बुझ्नुभयो भने काम तपाईँलाई अलमोस्ट 100% तपाईँलाई म स्योर त भन्दिनँ, तर 80 to 90% तपाईँको बिजनेस भर्सक लसमा जाँदैन। हुन त अब व्यापारी त्यस्तै टाइपको बिजनेस छ, पास बिजनेस व्यापार आइडिया छ भने त लसमै जाने भयो। अलिक राम्रै आइडिया छ, राम्रो मार्केट डिमान्ड राम्रै मार्केट छ भने चाहिँ भर्सक त्यसले तपाईँलाई निराश गर्दैन। र त्यही विषयमा हामी आज रहेर कुरा गर्छौँ होइन। अब सबभन्दा पहिला तपाईँको के हुन्छ भने फर्स्टले नम्बर 1 पोइन्ट भनेको नेपाली कन्ज्युमर्स। नेपाली कन्ज्युमर्सको के हुन्छ भने हामी भन्छौँ नि, नेपालीले पैसा खर्च गर्नु अघि दुईचोटि सोध्छ क्या। अहिलेको जुन बेला छ नेपालीले जब कुनै तपाईँ सामान उसले तपाईँको कति अनलाइन बिजनेस गर्न थाहा हुन्छ कस्टमरले, कतिपयले त धनी मनीले त लिइहाल्छन्, फर म्याक्सिमम् तपाईँको सयमा 90%ले चाहिँ सामान किन्नु अघि यो के छ त्यो के छ भनेर उसले मजाले डिटेल गर्छ, बार्गेनिङ गर्छ। नेपालीको होइन भनिन्छ बार्गेनिङ नेपालीको कला भनेर सबै कुरा गरेर अन्तिम अन्तिम अन्तिममा चाहिँ उसले सामान लिन्छ भने कस्टमरले सामान किन्नु अघि धेरै कुरा सोचेर लिन्छ क्या। उसले यसले के हुन्छ, वारेन्टी ग्यारेन्टी के छ, यसको के छ, कस्तो के सुविधा छ, भोलि बिग्रियो भने के हुन्छ, डिटेलली बुझ्छ। त्यही कारण कस्टमरले नेपाली कस्टमरको चाहिँ विलिङ टु स्पेन्ड एकदमै अवेर छन् तिनीहरू। तिनीहरू वर्थ it कुरा मात्रै पैसा खर्च गर्छन्। अब उस्तै उस्तै अब 90%को कुरा गर्दैछु म, 10%को कुरा गर्दिनँ, 10% ठ्याक्कै यसको उल्टो होला होइन, अपोजिट अपोजिट काम होला, तर 90% मेजोरिटीमा त्यो पर्ने भएको कारणले मैले एभ्री नेपाली रिप्रेजेन्टेटिभ गरेर भनिरहेको छु होइन। त्यो कारणले त्यो हुन्छ फर्स्टली त। तपाईँ के हुन्छ भने तपाईँको सामान किन्नु अघि धेरै सोध्छ, धेरै विचार गरेर मात्रै सामान किन्छ भने चाहिँ यत्तिकै नेपालीले पैसा फाल्दैन। त्यो कारणले तपाईँको बिजनेस कुनै नयाँ स्टार्टअप छ र अलिकति राम्रो केही छ भने चाहिँ तपाईँको सामान सबैले किनिहाल्छ भन्ने हुँदैन। किनेर उसलाई फाइदा के छ, भोलि गएर के हुन्छ, रिफन्ड पोलिसी छ कि छैन, के छ, यसले के सुविधा दिन्छ होइन, सबै कुरा डिटेलली हजुरले बुझ्नुपर्ने हुन्छ यस विषयमा। त्यो कारणले नम्बर 1 पोइन्ट भनेको तपाईँले बुझ्नुभयो, कस्टमरको जुन डिमान्ड छ, कस्टमरले सामान लिनु अघि चाहिँ धेरै कुरा सोचेर मात्रै उसले सामान लिन्छ है। त्यो कुरा तपाईँको नम्बर 1 पोइन्ट भयो। ब्याकग्राउन्डमा हल्का गाई कराएर होला, ड्याङ ड्याङ डुङ गरेर होला, इग्नोर गर्नु होला। अब यस्तै छ साथीहरू होइन। अब सुन्नु कुरा मेरो बुझ्नुहुन्छ। अब यो म त्यस्तो सुन्दै गर्नु, गाईको आवाज पनि मेरो आवाज पनि सुन्नु होइन। त्यो हुँदाखेरि आयो के छ त आखिर घराइसी मान्छे गाई जस्तो भइहाल्छ होइन, अब के हुन्छ र। अनि फर्स्टली त्यो भयो।
अब सेकेन्ड पोइन्ट तपाईँलाई म के बुझाउँछु भने तपाईँको जस्तै नेपाली कन्ज्युमरहरूले चाहिँ मेनली के गर्छन् भने नि, तिनीहरूको अब मानिलिउँ हाम्रो म कुनै अनलाइन व्यवसाय गर्छु होइन, मानिलिउँ म कुनै एउटा कुराको अनलाइन व्यवसाय गर्छु भने त्यसमा कम्पिटिसन ज्यादा हुन्छ क्या। कम्पिटिसनले जहिले पनि मान्छेलाई गाह्रो पार्छ। किन भन्छु म, जस्तै मानिलिउँ मैले कुनै एउटा सामान मैले बनाएँ, ब्रान्ड बनाएँ होइन, अब त्यो सामान मार्केटमा छ्यापछ्याप्ती पाउँछ। अब कुरा हुन्छ प्राइसको कुरा हुन्छ। अब त्यहाँ जसले सस्तो सामान दियो उसले सामान धेरै बिक्न सक्यो, जसले महँगो दियो उसको सामान बिकेन। त्यही कारणले नेपालीले पुरै सस्तो दिउँ व्यापार घाटामा जान्छ, त्यो साध्यै हुँदैन। अब थोरै मार्जिन राखेर बेचौँ, अर्को कम्पिटिटरमा मान्छे गइहाल्छ। अब के गर्न सकिन्छ भन्ने विषयमा मान्छेहरू यही कम्पिटिसनको आधारले पनि धेरैजना ब्याकअप हुन्छन्। त्यही कारणले एउटा पर्फेक्ट स्ट्राटेजी, पर्फेक्ट फाइनेन्सले मात्रै राम्रो बिजनेसले स्ट्यान्डर्ड गर्न सक्छ होइन। कि त आइडिया तपाईँको एक्स्ट्राअर्डिनरी आइडिया हुनु पऱ्यो, खतरा हुनु पऱ्यो होइन, कसैले नदेखेको खतरा, सबसे खतरा हुनु पऱ्यो। कि त नर्मल बिजनेस छ भने तपाईँको त्यसमा कम्पिटिटर घुसिहाल्छ। अब कम्पिटिटरलाई कसरी हराउने भन्ने स्ट्राटेजी बनाउनु पऱ्यो होइन, आफ्नो आइडिया निकाल्नु पऱ्यो, आफ्नो क्रिएटिभिटी त्यहाँ तपाईँले देखाउने हो एज अ बिजनेस। त्यो कारणले अब मार्केटमा बिजनेस स्टार्ट गर्छु, मेरो सेल्स भइहाल्छ, मेरो राम्रै छ सबै कुरा भनेर बस्न थाल्नुभयो भने त्यो पनि तपाईँलाई पोसिबल भएन है। त्यो कुरा तपाईँले याद राख्नु होला। अनि हजुरलाई मैले सेकेन्ड पोइन्ट भने कम्पिटिटर तपाईँको ज्यादा हुन्छन्, कम्पिटिटरलाई कसरी हराउने विषयमा चाहिँ तपाईँले सोच्नु होला है। न कि सुरु गर्ने बित्तिकै बिजनेस मेरो राम्रो हुन्छ भनेर मान्छेले सोध्छ, कुनै कुराको बिजनेस गर्छ खत्रै हुन्छ भनेर खोल्छ, लास्टमा कम्पिटिटरले आएर स्वात्त पखालिदिएर लगिदिन्छ, थाहा पनि हुँदैन, अनि बिजनेस सटडाउन यसै गरिहाल्छ। त्यही भएर त्यो चाहिँ एकदम ध्यान दिएर तपाईँले राख्नु होला। अर्को भनेको लोकल ट्रेडर्स। तपाईँको के हुन्छ भने नर्मल्ली अब अहिले हाम्रो खुला सिमाना छ होइन इन्डियाको, के हुन्छ भने तपाईँको डाइरेक्ट इन्डियाबाट, इन्डिया चाइना, इन्डियाबाट हामीले के हुन्छ भने सामानहरू चाहिँ डाइरेक्ट तपाईँको ल्याउन मिल्छ क्या। मतलब चाइनाबाट त तपाईँको बगाइदा अलिकति राम्रै स्ट्रिक्टै छ होइन, सिमाना त्यति साह्रो हामी नेपालको जस्तो छैन, इन्डियाको जस्तो छैन, चाइनामा परेछ भिजै वेले जानुपर्छ। तर चाइनामा इन्डियामा चाहिँ के हुन्छ भने नर्मल्ली लोकल इम्पोर्ट गुडहरू चाहिँ इम्पोर्ट भइरहन्छ। त्यो हुँदाखेरि नेपालको मार्केटले पाउँदैन क्या भाउ। मानिलिउँ एउटा कुनै प्रोडक्ट छ पुरै, एउटा मानिलिउँ एउटा कुनै फलफुलकै कुरा गरौँ, यहाँ अङ्गुर रहेछ, हजुरलाई अङ्गुरै कुरा गरिहालेँ मैले। नेपालमा अङ्गुर मानिलिउँ 100 रुपियाँ केजी छ इक्जाम्पलको लागि, तपाईँको त्यही अङ्गुर इन्डियामा 50 रुपियाँ केजी पाइरहेको हुन्छ। अब के भयो, नेपाली किसानको त सामान बिकेन नि त, बाहिरकै किसानको सामान बिक्यो, बाहिरकै इम्पोर्टरले सामान ल्यायो, उसले नेपालमा लु भन्सार तिरेर ल्याउला, आधी उधी क्वारेन्टाइन गरेर ल्याउला, तर नेपालमा उसको ल्यान्डिङ कस्टै 80 रुपियाँ पऱ्यो भने त 20 रुपियाँ त मार्जिन भयो नि त। भोलिका दिनमा नेपाली व्यापारीले त्यही 80मा लिएर उसले 100मा बेच्यो भने त नेपालमा उत्पादन भएको 100 रुपियाँको काम लागेन, लागेन नि त काम। त्यो हुँदाखेरि उसलाई त्यहाँ लसै छ। त्यही कारणले पहिलो कुरा यो जुन लोकल ट्रेडर्स छन् इन्डियाबाट ल्याउने तपाईँको त्यो हुँदाखेरि गाह्रो हुन्छ। त्यही कारणले प्रपर कस्टम क्लियरेन्स गर्दाखेरि पनि कतिपय केसमा इम्पोर्टेड गुड्सलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यही कारणले यदि नेपालमै उत्पादन गर्नु छ भने तपाईँले र मेटेरियल्स ल्याएर उत्पादन गर्दा एकदम बेटर हुन्छ होइन। त्यही कारणले तपाईँलाई इन्डियाबाट र मेटेरियलहरू ल्याउनु पर्ने हुन्छ, कतिपय केसमा विभिन्न आइटमहरू ल्याएर तपाईँले नेपालमै बनाउनु पर्ने हुन्छ। त्यो कारणले तपाईँले यदि इन्डियाबाट केही सामान ल्याउनु छ भने तपाईँको लागि हामी ल्याइदिन्छौँ त्यो काम, हामी एउटा इम्पोर्ट एजेन्सी पनि हो। त्यही कारण तपाईँले इन्डियाबाट जेसुकै सामान होस्, इलेक्ट्रोनिक आइटम, खुद्रा आइटम, जे कपडा, साडी, कुर्ती होइन, अङ्गुरै भनिदिउँ, जेसुकै होस् तपाईँको ल्याउनु छ नेपालमा भनेर प्रपर कस्टम क्लियरेन्स गरेर बेच्नु छ भने त्यसमा हजुरलाई हामी हेल्प गर्छौँ। हाम्रो नम्बर तल डिस्क्रिप्सनमा छ, त्यसमा हजुरले हामीलाई कल गर्नु होला, कनेक्ट गर्नु होला होइन। हामी हजुरलाई एनी टाइम एभाइलेबलै छौँ। कतिपय केसमा कल नउठ्न सक्ला कतिपय केसमा, तर बादमा will respond you होइन। ल सो सानो हल्का आफ्नो अलिकति कम्पनीको बारेमा एडभर्टाइज गरेँ। अर्को भनेको तपाईँको के छ भने नर्मल्ली मेन यो एउटा मेन समस्या, पोइन्ट नम्बर 4 कि 5 थाहा छैन, जे होस् ध्यान दिएर सुन्नु। मेन कुरा भनेको प्रोडक्टको यो जस्तै कति पर मलाई कति खर्च कहाँ लाग्यो, कतिलाई कति विज्ञापनमा कति गयो, के गयो, एउटा राम्रो त्यो युनिट अफ इकोनोमिक्स नबुझ्ने क्या। जब युनिट अफ इकोनोमिक्स बिग्रियो नि व्यापार पनि बिग्रियो बुझ्नुहोस्। किनभने जब तपाईँको युनिट अफ इकोनोमिक्स राम्रो, कति मलाई यतिमा सेल्स यति पर्सेन्ट मार्जिन राखेँ, यति पर्सेन्ट एडभर्टाइजिङ कस्ट, यति पर्सेन्ट यो कस्ट, यति लोजिस्टिक्स होइन, यति यो, यति आरओआई, सबै तपाईँले चाहिँ यो सोचेर कति के लाग्छ सबै यहाँ यति लाग्यो, यहाँ यति लाग्यो, टक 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 खर्च तपाईँको होइन, ल्यान्डेड कस्ट कति छ, यदि इम्पोर्ट गरेर ल्याउनु भएको छ मेटेरियल भने भ्याट कति लाग्यो, कति कर तिर्दैछु म होइन, मलाई प्रफिट एक्चुअल नेट प्रफिट कति भयो, ग्रस प्रफिट कति छ होइन, सबै सबै इन्ट्रेस्टहरू सबै सबै तपाईँले ध्यान दिएर एकदम मजाले गर्नु, दिमाग लगाएर गर्नुपर्ने हुन्छ। यदि तपाईँले राम्रो हिसाबले क्यालकुलेसन गर्नु भएन, राम्रो तरिकाले खेल्न सक्नु भएन मार्जिन हेर्न भने तपाईँको बिजनेस त्यसै गइहाल्छ। त्यही कारणले जुन सुक्ता जुन तपाईँको इन्ट्रेस्ट हुन्छ सुरुमा एक दुई महिना तपाईँको त्यो सर्लक्क घट्छ, पछि तपाईँको यो ह्यासल देखेर क्या, काम देखेर आम्मा यस्तो हुन्छ यस्तो हुन्छ के गर्थेँ भन्ने तपाईँलाई लाग्छ क्या। त्यही कारणले त्यो तपाईँले त्यो अप्ठ्यारो पर्न जान्छ, त्यो पनि तपाईँले एकदम ख्याल पुऱ्याउनु होला। र अब अर्को भनेको चाहिँ लास्ट पोइन्ट आजको लागि होइन, तर एकदम इम्पोर्टेन्ट पोइन्ट हो हजुरलाई म लास्ट पोइन्ट भन्दाखेरि पनि। अब लास्ट पोइन्ट के छ भने तपाईँले चाहिँ एकदम ख्याल पुऱ्याउनु पर्ने कुरा है त, तपाईँको जस्तै बिजनेसहरू किन फेल खान्छ भन्दाखेरि एकदम ध्यान गरेर यो ध्यान दिएर सुन्नु। मैले कुनै बिजनेस स्टार्ट गरेँ, 2-3 महिना भयो, मलाई गर्ने मन लागेन। किन गर्न मन लागेन? मलाई मानिलियो एउटा मैले कुनै बिजनेस गरेँ, ज्वेलरीको बिजनेस गरेँ। ज्वेलरीको बिजनेस मैले सुरु गरेँ, लगानी काउ ब्रेक अनि लगानी लाग्छ तपाईँको ज्वेलरी बिजनेस गर्दाखेरि सर्टेन अब राम्रै खाले ज्वेलरी छ भने अलिकति 80-90 हजार 1 लाख पनि लाग्न सक्छ होइन। ज्वेलरीको बिजनेस गरेँ, मलाई मेरो राम्रो अर्डर आइरहेको छ, मलाई राम्रो डिमान्ड छ सामान नेपालमा, तर मसँग पैसा छैन। अब के गर्ने? कि त ऋण लिनु पऱ्यो कि त लोन लिनु पऱ्यो ब्याङ्कबाट बिजनेसको लागि। खुलाउनु पर्छ के को लागि लोन लिएको। अनि बिजनेसको लागि लोन लिँदाखेरि इन्ट्रेस्ट रेट ज्यादा हुन्छ। मतलब मैले लियो 5-6 लाख लिएँ भने तपाईँको 8%, 10%, 12% कति छ इन्ट्रेस्ट रेट ब्याङ्कको होइन, हेरी हेरी त्यति रेटमा मैले दिनुपर्ने हुन्छ। यदि मेरो बिजनेसले राम्रो रिटर्न ल्याइरहेछ भने त ठिक छ, दिन सकिएला। यदि ल्याएन भने त मेरो त पैसा पनि गयो, इन्ट्रेस्ट तिरेतिरै नाफा सब इन्ट्रेस्टमै गयो भने त त्यो पनि मजा आएन, त्यहाँ पनि घाटै पऱ्यो हामीलाई। त्यसरी पनि बिजनेसहरू धेरै लिलामीमा गयो, ब्याङ्कले लगो घर लगो, ब्याङ्कले यो फ्याक्ट्री कब्जा हानिदियो, के के भन्छ नि, हो त्यही हो। त्यही भएर त्यसो भएको हुन्छ। तपाईँको ब्याङ्कले जब तपाईँको बिजनेस राम्रो चल्दैन, इन्ट्रेस्ट तिर्दा तिर्दै प्रोफिटभन्दा बेसी इन्ट्रेस्ट तिर्नुपर्ने जब अवस्था हुन्छ, त्यस्तो केसमा बिजनेसहरू डुब्छन्। त्यो पनि एकदम ध्यान दिएर गर्नु होला। हजुरलाई मैले जुन यो चार पाँचवटा पोइन्ट भने मैले धेरै भिडियो इलाबोरेट गरिनँ होइन, किनभने अब एउटै कुराहरू तपाईँलाई थाहा छँदैछ। म धेरै कुरा आखिरी तपाईँलाई हरेक भिडियोमा भनि पनि रहेको हुन्छु, यस्तो यस्तो कारण हो। त्यही कारणले अब एमआरपीहरूको सिस्टमहरू अहिले तपाईँको आइरहेछ, तर करेन्टली अहिले के कारणले मजाले लागु चाहिँ भइरहेको छैन होइन। वैशाख 16 गते कति बेला लागु थियो, तर अहिले भएपछि छैन। तर त्यो पनि तपाईँले बुझ्दै गर्नु होला, हेर्दै गर्नु होला। मेरो भिडियो पनि तल मैले राखेको छु होइन, त्यो हेर्नु। अनि अब यो बाहिरबाट ल्याउने पर्ने सामानहरू अब र मेटेरियल ल्याएर नेपालमै उत्पादन गर्नुहोस्, किन नेपालमा तपाईँको मान्छे दुर्गा प्रसादले भन्छन् नि, नेपालमा एउटा सियो त बन्दैन, धागो त बन्दैन, हो त्यही हो। त्यही कारणले राम्रो खाले मेटेरियल ल्याउने बाहिरबाट, मेटेरियलको ड्युटी पनि कम पर्छ कम्पेरिटिभली, अलिकति सस्तो पनि हुन्छ र नेपालमा ल्याएर उत्पादन गरेर ब्रान्डिङ गरेर नेपालमा बेच्यो भने तपाईँलाई फाइदा हुन्छ। त्यही कारणले र मेटेरियलहरू जेसुकै आइटमहरू इन्डियाबाट ल्याएर बेच्नु छ भने पनि हजुर हामीसँग डाइरेक्टली कन्ट्याक्ट गर्नु होला, हामी हजुर एकदम मिलाएर सस्तो रेटमा सामानहरू ल्याइन्छौँ इन्डियाबाट होइन। र त्यस्तै बिजनेस फाइनेन्सियल टिप्सहरूको लागि पनि हामीलाई हजुरले फलो गर्नुहोला। भोलिका दिनमा तपाईँलाई यो पक्कै पनि यो उपयुक्त हुन्छ भन्ने कुरा राख्दै आजको लागि म सुशान्त बिदा हुन्छु।